प्रिय भाइ बहिनीहरू, दिदीहरू, बुवा आमाहरू सबैमा सर्वप्रथम हार्दिक न्यानो अभिवादनसहित नमस्कार व्यक्त गर्न चाहन्छु। नेपाली कम्युनिस्ट पार्टीले सर्वसम्मत रूपमा यो सुर्खेतको क्षेत्र नम्बर 2 को उम्मेदवारको रूपमा मलाई जुन चयन गरेर तपाईहरुको बीचमा पठाएको छ, यो सर्वसम्मत उम्मेदवार बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जिम्मेवार सबै नेतागणलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, तपाईहरू सबैको साझा उम्मेदवारको रूपमा तपाईहरूसँगै रहेर उम्मेदवारको रूपमा व्यक्तिगत रूपमा जगबहादुर मल्ल होला, संस्थागत हिसाबले तपाई दिदी बहिनीहरू, दाजुभाइहरू सबैको सामूहिक उम्मेदवारको रूपमा म तपाईहरूको बीचमा रहनेछु। व्यक्तिगत रूपमा जगबहादुर मल्ल उम्मेदवार होइन, व्यक्तिगत रूपमा तपाईहरू नै उम्मेदवार हो। मैले विगतमा नेपालमा महिलाहरू पुरुषभन्दा दोस्रो दर्जाका नागरिक हुन्छन्, पुरुष बराबर हुँदैनन् महिलाहरू, महिलाहरूले शासन सत्ता चलाउन जान्दैनन्, महिलाहरूले कानुन बनाउन सक्दैनन्, महिलाहरूले लड्न सक्दैनन् भन्ने जुन किसिमको भ्रम थियो हाम्रो समाजमा, हाम्रो देशमा, त्यसलाई तोडेर महिलाहरू पुरुष समान हुन्, पुरुष समान लड्न सक्छन्, काम गर्न सक्छन्, अधिकारको प्रयोग गर्न सक्छन् भनेर लडाइँ लडियो। जुन लडाइँको कारणले यो देशमा प्रधानमन्त्री महिला प्रधानमन्त्री हुने स्थिति बन्यो, यो देशको राष्ट्रपति महिला हुने स्थिति बन्यो, यो देशको प्रधान न्यायाधीश महिला हुने स्थिति बन्यो र राज्यका हरेक निकायमा 33% महिलाहरूको सिट सुनिश्चितता भयो।